हामीले मललाई बजेट सुनिश्चित गरेका थियौँ, यो सरकारले ल्याउन सकेन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री बालेन शाहलाई नेपाली काङ्ग्रेसले भन्यो, कालो चस्मा खोल्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा नेपाली काङ्ग्रेस छ। रवि र बालेन शाह बालुवाटारमा भेटको अन्त्य भित्रभित्रै के खिचडी पाक्दैछ? रवि बालेनबीच के तिक्तता सुरु भएको हो? के भन्छन् राजनीतिक विज्ञहरू? प्रधानमन्त्री बालेन शाहले एक्लो महसुस गर्नुको मुख्य कारण भाषा बाँच्नु भनेको हाम्रो सभ्यता र पुर्खाको ज्ञान बाँच्नु हो, सविता गौतमको भनाई। प्रधानमन्त्री बालेन शाह र भारतीय राजदूत श्रीवास्तव बीच गम्भीर भेटवार्ता। देउबा पक्षले सार्न दबाब दिए पनि काङ्ग्रेस महाधिवेशन निर्धारित समयमा गर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। गगन कुमार थापालाई पूर्णबहादुर खड्काको आग्रह, एकताका लागि हिम्मत र साहसका साथ अग्रसर बन्नुहोस्, नेपाली काङ्ग्रेसलाई बचाएर अगाडि बढ्नुपर्छ। तर्साएर दबाएर र फकाएर म फकिन्न, विधानको सीमाभित्रै बसेर सबैलाई जोड्छु, काङ्ग्रेस सभापति गगन कुमार थापाको चेतावनी। हेटौँडा कपडा उद्योग निरन्तर सञ्चालन गर्न निजी क्षेत्रसँग साझेदारी गर्नुपर्ने पूर्व मन्त्री कुलमान घिसिङको भनाई। ग्यास वितरण किन सहज हुन सकिरहेको छैन, के भन्छ नेपाल आयल निगम आजको समाचारमा। कार्यदलको प्रतिवेदन सम्पादन गरेर सिधै केन्द्रीय समितिमा लैजाने ओलीको योजना, तर ईश्वर पोखरेल र शङ्कर पोखरेल असहमत। हरि ढकालको टिप्पणी, मृगले सिंहलाई गरेको अगाध प्रेमको दुर्लभ दृश्य सामाजिक सञ्जालमा देखे। विवादका बीच देउबा नेपालतर्फ गगन थापा पुग्लान्त स्वागत गर्न इतर पक्ष खुसी किन? सरकारले के एयरपोर्टबाट पक्राउ अथवा धरपकड गर्न खोज्दैछ? के छ गृहमन्त्री सुदन गुरुङको तयारी? के रविले बालेन्द्रको कठालो समात्न सक्छन्? राजसपा विधान र संविधानले के भन्छ? सर्वसाधारणको रकम गरिमा विकास ब्याङ्कले झ्वाम्म पार्दै झ्वाम्म पार्ने को को हुन् नाइके आजको अपडेटमा। नेकपा एमालेको साख जोगाउने मुस्किल, एकातिर शङ्कर पोखरेलको स्वीकारोक्ति, अर्कोतिर ओलीको दम्ब। उस्तै इतर समूहको राष्ट्रिय भेलामा 7 प्रदेश, 77 जिल्ला र 165 प्रतिनिधि सभा क्षेत्र सभापतिलाई निम्तो दिने काङ्ग्रेस इतर पक्षको भनाई। सत्ताको अफिममा ओली प्रचण्ड लट्ठ सकट, ट्रिटमेन्ट पनि काम नलाग्ने। भारत र चीनका राजदूतसँग भेटेर के भने प्रधानमन्त्री बालेन शाहले? आज बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाहको राजीनामादेखि संसदमा बुलन्द आवाजसम्म रविको असाधारण शक्ति र बालेनको सचिवालयको घेराका कारण राजसभामा बढ्दैछ दूरी। र बालुवाटारमा प्रधानमन्त्री बालेन र रवि बीचको भेटले राजनीतिमा तरङ्ग। मनसुन सक्रिय, देशका केही स्थानमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। प्रधानमन्त्री बालेनले गभर्नर च्यापेजपछि डेपुटीमा वफादार खोज्दै अर्थमन्त्री वाग्ले। सुदन गुरुङको स्टन्ट बाजमा जनता रल्लिँदै। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्नुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्गबाट। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले किसानलाई रासायनिक मल उपलब्ध गराउन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। रोपाई सकिँदा समेत मधेस लगायत देशका विभिन्न भागमा रासायनिक मलको सहज आपूर्ति हुन नसक्दा किसानहरू ठूलो समस्यामा परेको उनको भनाइ छ। दाहालले भनेका छन्, सरकारले समयमा नै रासायनिक मलको पर्याप्त आपूर्ति गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा आपूर्ति सहज हुन सकेको छैन। यसका साथै उपलब्ध रहेको मल समेत कालो बजारी र बिचौलियाका कारण किसानसम्म समन्यायिक रूपमा पुग्न नसकेको गुनासो व्यापक रूपमा आइराखेको छ। मल आयातको प्रक्रिया जटिल रहेकाले समयमा नै पूर्व तयारी आवश्यक हुने उनले बताएका छन्। उनले थप भनेका छन्, मेरो नेतृत्वको तत्कालीन सरकारले मल आयात तथा वितरणको यही गम्भीरतालाई बुझेर समयमा नै मल आपूर्ति र वितरण गर्नुका साथै अर्को आर्थिक वर्षका लागि बजेट समेत सुनिश्चित गरेको सर्वविदितै छ। रासायनिक मलको आयात प्रक्रिया यथाशीघ्र सम्पन्न गरी पर्याप्त मलको आपूर्ति सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। आगामी वर्षका लागि समेत तयारी गर्न तथा कालोबजारी एवं बिचौलियामाथि प्रभावकारी नियन्त्रण गर्दै किसानलाई सहज, पारदर्शी र समन्वयिक रूपमा मल वितरण गर्न आग्रह गरेका छन्। सरकारले यसमा छिटोभन्दा छिटो ध्यान दियोस् र किसानलाई मलको व्यवस्था गरोस्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन शाहसँगको प्रश्नोत्तर कार्यक्रम राख्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस सांसद रेणुका काउचाले प्रधानमन्त्री बालेन शाहको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई निरन्तरता दिन माग गरेकी हुन्। संसदले प्रश्न सोध्नु घेराबन्दी नभएको उनको भनाइ छ। उनले भनिन्, प्रतिपक्षले जवाफ माग्नु असहयोग होइन र सरकारलाई सचेत गराउनु अपमान होइन। प्रतिपक्षले दैनिक संसदमा प्रश्न उठाउँदा नसुन्ने, जवाफ नदिने प्रधानमन्त्रीलाई सत्ता पक्षका सांसदहरूले सरकारको खबरदारी गर्न खोज्दा त्यसै दिन मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो? उनले प्रधानमन्त्रीलाई एक्लै लड्नुपर्ने बाध्यता किन आयो भन्दै प्रश्न उठाइन्। उनले थपिन्, कालो चस्मा खोल्नुहोस्, तपाई एक्लो हुनुहुन्न, मुलुकको हितमा तपाईले चाल्ने सही कदममा प्रतिपक्ष तपाईको साथमा छ, तर विधि प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान, संसदीय मर्यादा र अभ्यास तथा सांसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा भने प्रतिपक्ष मौन बस्न सक्दैन। दैनिक संसदमा उठिरहेको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको प्रश्नले प्रधानमन्त्रीको साखलाई कमजोर बनाइराखेको उनले बताइन्। उनले संसदको रेकर्डमा रहेको विवादास्पद अभिव्यक्तिलाई सच्याउन पनि किन यति धेरै कठिनाई भइराखेको छ भन्दै प्रश्न उठाएका छन्। गल्ती स्वीकार गर्नु कमजोर होइन, सत्य सच्याउनु शक्ति नेतृत्वको शक्ति हो। प्रतिपक्ष तपाईँलाई अपमानित गर्दैन, हामी प्रधानमन्त्रीको ओझ घटाउन होइन अझै बढाउन खोजिराखेका छौँ। त्यसकारणले पनि ढुक्क हुनुहोस्, तपाईँलाई हामीले कुनै पनि हालतमा हेपेका छैनौँ। त्यसकारण पनि यतिखेर जे तपाईँले सोच्नु भएको छ त्यसमा चाहिँ कुनै पनि दुविधा छैन, काङ्ग्रेसले सहयोग गर्न तयार छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री बालेन शाह र राजदूत श्रीवास्तवबीच भेटवार्ता भएको हो। शिष्टाचार भेटका क्रममा दुई देशको आपसी हितका विषयमा छलफल भइराखेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शाहले विदेशी राजदूतलाई पहिलो पटक एक्ला एक्लै भेटेका हुन्। यसअघि गत चैत्र 23मा विदेशी राजदूत तथा कूटनीतिक नियोग प्रमुखसँग सामूहिक भेटवार्ता भएको थियो। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले विदेशी कूटनीतिज्ञहरूसँग भेटवार्ता गर्न थालेका छन्। यो किनकि एउटा राम्रो पक्ष हो। पछिल्लो समयमा बालेनले विदेशी कूटनीतिलाई नभेट्ने, आफ्नो घमण्ड आफूले चाहिँ झन अहंकार तरिकाले अगाडि बढ्न खोजेपछि चौतर्फी आलोचना भएको थियो। तर त्यसरी चल्न नसक्ने देखिएपछि अन्तत बालेन शाह फेरि विदेशी कूटनीतिक राजदूतहरूलाई निरन्तर रूपमा भेट्ने तयारीमा रहेका छन् र एक्ला एक्लै भेट्ने तयारी समेत गरेका छन्। विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको सम्पूर्ण एकताका लागि सभापति गगनकुमार थापालाई तत्काल अग्रसरता लिन आग्रह गरेका छन्। सर्वोच्च अदालतले पार्टीको आधिकारिकता सम्बन्धी विवादमा पुनरावलोकनका लागि निस्सा दिएको विषयलाई काङ्ग्रेस एकताको अन्तिम अवसरका रूपमा उपयोग गर्नुपर्ने भन्दै पूर्णबहादुर खड्काले गगनकुमार थापालाई एकताका लागि निर्णायक पहल गर्न आग्रह गरेका हुन्। सामाजिक सञ्जाल मार्फत एक अपिल जारी गर्दै पूर्णबहादुर खड्काले सर्वोच्च अदालतको आदेशपछि पछिल्ला 3 दिनमा नेपाली काङ्ग्रेसका नेताहरू तथा कार्यकर्ताहरूबाट सामाजिक सञ्जालमा व्यक्त विचार, टिक्का टिप्पणी र आरोप प्रत्यारोपले चिन्तित बनाएको उनको भनाइ छ। उनले अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको सम्पूर्ण एकता नै पहिलो अपरिहार्य आवश्यकता भएको बताएका छन्। मुलुकको राष्ट्रियता अत्यन्त प्रतिकूल र सङ्कटापन्न अवस्थामा पुगेको, लोकतान्त्रिक संविधान धरापमा पार्ने षड्यन्त्र भइराखेको र काङ्ग्रेस इतिहासकै कमजोर तथा प्रतिकूल अवस्थामा रहेको भन्दै उनले पार्टीभित्र सहिष्णुता, संवेदनशीलता र सह अस्तित्वको भावना विकास गर्नुपर्ने बताएका छन्। पूर्णबहादुर खड्काले पार्टीभित्र संवाद, सहमति अनि यसबाट सुदृढ एकता कायम गर्नुपर्ने बताएका छन्। वर्तमान भीमकाई चुनौतीको सामना गर्न यही एकता पूर्व शर्त भएको उनको भनाइ छ। पार्टीका जिम्मेवार नेताहरूले व्यक्तिगत अस्वाभाविक महत्वाकांक्षा, अहंकार, घमण्ड, प्रतिशोध र कुण्ठाबाट मुक्त भएर सामूहिक भावनाका साथ पार्टीको सम्पूर्ण एकताका लागि तत्काल निर्णायक अग्रसरता लिनुपर्ने पूर्णबहादुर खड्काको भनाइ छ। सभापति थापालाई विशेष आग्रह गर्दै खड्काले भनेका छन्, तपाई हिम्मत र साहसका साथ तत्काल पार्टीको सम्पूर्ण एकताका लागि अग्रो मोर्चामा अग्रसर हुनुहोस्। हामी अरू सबै यसका लागि सहयोगी रहन्छौँ र बन्छौँ। ढुक्क हुनुहोस्। काङ्ग्रेस कुनै पनि हालतमा फुट्न नहुने र सबै एकजुट भएर अगाडि जानुपर्ने, किनकि काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको कारण पनि यतिखेर विदेशी विदेशी षड्यन्त्रहरू भएर देशलाई ठुलो भड्खालोमा हाल्न खोजिन्छ। त्यसलाई आफूहरूले कुनै पनि हालतमा फेरि देशलाई बचाउनु पर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा आएको भन्दै उनले गगनकुमार थापालाई एक भएर अगाडि बढ्न आग्रह गरेका छन्। पछिल्लो समयमा काङ्ग्रेस सभापति गगनकुमार थापा र पूर्णबहादुर खड्काको राजनीतिले यतिखेर नेपाली काङ्ग्रेस दुई ढुङ्गाको तरुल जस्तै बनेको छ। त्यसकारण पनि यतिखेर कुनै पनि हालतमा पूर्णबहादुर खड्काले उनलाई फकाउने पक्षमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विवादका बीच देउबा नेपालतर्फ गगन पुग्लाङ स्वागत गर्न इतर पक्ष किन खुसी, देउबा आउँदै पर्लान त पक्राउ भन्ने गम्भीर चासो यतिखेर बनिराखेको छ। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबा हङकङबाट थाइल्यान्ड पुगेका छन्। नेपाल आउने तयारीमा रहेका देउबा किन थाइल्यान्ड पुगे? लामो समय हङकङमा बसेका देउबा नेपाल फर्किने समय नजिकै गर्दा उनीमाथि लागेका आरोप र उनको राजनीतिक अवस्थाबारे प्रश्न र चासोहरू देखिन थालेका छन्। उपचारका लागि भन्दै फागुन 21 को निर्वाचन अघि नै उनी फागुन 13 गते सिङ्गापुरतर्फ लागेका थिए। पत्नी डा आर्जुना देउबा सहित सिङ्गापुरमा रहेका देउबा त्यसपछि हङकङ पुगे। हङकङमा लामो समय बिताएका उनी अब नेपाल फर्किने भएका छन्। नेपाली काङ्ग्रेसका नेता डा प्रकाश शरण महतका अनुसार पूर्व सभापति शेरबहादुर देउबा आगामी बिहिबार अर्थात् साउन 28 गते मध्याह्न 12:30 बजे काठमाडौँ अवतरण हुनेछन्। देउबा नेपाल आउन लागेपछि नेपाली काङ्ग्रेसको इतर पक्षले भव्य स्वागतका लागि विमानस्थलमा उपस्थित हुन नेता कार्यकर्तालाई आग्रह नै गरिसकेको छ। उपचारका लागि भन्दै फागुन 21 को निर्वाचन अघि नै उनी फागुन 13 गते सिङ्गापुरतर्फ लागेका थिए। पत्नी आर्जु राणा देउबा सहित सिङ्गापुरमा रहेका देउबा त्यसपछि हङकङ पुगे। हङकङमा लामो समय बिताएका उनी अब नेपाल फर्किने भएका छन् भने काङ्ग्रेसको इतर पक्षले आयोजना गरेको भेलालाई शेरबहादुर देउबालाई सम्बोधन गर्ने भनिएको छ। काङ्ग्रेसको आन्तरिक राजनीतिक तरङ्गित बनिराखेको बेला संस्थापन पक्षले पनि दबाब बढाइराखेको देखिन्छ। पार्टीका पूर्व सभापति शेरबहादुर देउबा नेपाल फर्किँदा इतर पक्षले भव्य स्वागतको आह्वान गरिसकेको छ। यस्तोमा देउबालाई स्वागत गर्न काङ्ग्रेस सभापति गगन कुमार थापा विमानस्थल पुग्लान् त? के गगनले यस्तो गर्न सक्लान्? राजनीतिक वृत्तमा प्रश्न र चासोहरू बढेका छन्। आफ्नो पार्टीको पूर्व सभापति, पूर्व प्रधानमन्त्री र नेपालको लोकतान्त्रिक आन्दोलनमा लामो समय खर्चिएको नेतालाई ठूलो हृदय बनाएर गगन थापा आफै स्वागत गर्न पुगेमा मात्रै पनि परिस्थिति फेरिन सक्ने बताइन्छ। इतर पक्षसँगै मिलेर गगनले देउबालाई माला लगाउन पुग्दा काङ्ग्रेसमा यसले आन्तरिक एकताको दबाव बढाउने देखिन्छ। शेरबहादुर देउबा विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोगमा अदालतबाट पक्राउ पूर्जी जारी भएको थियो, तर सर्वोच्च अदालतले क्षेत्राधिकारको विषय उठाउँदै पक्राउ पूर्जीलाई निष्क्रिय पारिसकेको छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको माग बमोजिम काठमाडौँ जिल्ला अदालतले 2082 साल चैत्र 22 र 24 गते देउबा दम्पतिलाई पक्राउ गर्न अनुमति दिएको थियो, तर सर्वोच्च अदालतले क्षेत्राधिकार मिचेको ठहर गरेको थियो। यद्यपि यो अभियोगमा देउबा विरुद्ध अनुसन्धान चलिरहेको प्रहरीले जनाएको छ। यस्तोमा प्रहरीले देउबालाई जरुरी पक्राउ पूर्जी दिएर पक्राउ गर्न सक्छ, तर यसको सामना भने अदालतमा गर्नुपर्ने हुन्छ। अब जिल्ला अदालतबाट पक्राउ पूर्जी लिन नसक्ने स्थिति भएका कारण पनि प्रहरीले विशेष अदालततर्फ आफूलाई केन्द्रीकृत गर्ने देखिएको छ। के देउबा के एयरपोर्टबाट पक्राउ पर्लान् त भन्ने विषय पनि गम्भीर विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेको परम्परागत जनाधार खस्किँदै गएको पार्टीकै महासचिव शङ्कर पोखरेलको स्वीकारोक्ति रहेको छ। युवा, सहरी मध्यम वर्ग, सुकुम्बासी र प्रवासी नेपाली एमालेसँग टाढिँदै गएको उनको भनाइसँगै पार्टी नेतृत्वमाथि आत्मसमीक्षा, संगठन सुधार र पुस्तान्तरणको दबाव बढेको छ। नेपालको राजनीतिमा कुनै समय सबैभन्दा अनुशासित, वैचारिक र शक्तिशाली संगठन मानिने नेकपा एमाले अहिले आफ्नो ऐतिहासिक विरासत जोगाउनै धौधौ पर्ने मोडमा आइपुगेको छ। देशमा वैकल्पिक राजनीति र पपुलिजमको लहर चलिरहँदा नेकपा एमाले प्रतिको जनविश्वास विशेष गरी युवा र सहरी मध्यम वर्गमाझ दिनानुदिन खस्किँदो छ। अझ रोचक र गम्भीर कुरा त के छ भने पार्टी कमजोर भएको र चार प्रमुख समुदाय एमालेबाट टाढिएको स्वयं महासचिव शङ्कर पोखरेलले सार्वजनिक मञ्चहरूमा निर्धक्क स्वीकारिसकेका छन्। तर अर्कोतर्फ पार्टी अध्यक्ष केपी शर्मा ओली भने एमाले खस्किएको पत्याउने तयार छैनन्। न त ओलीमा नेतृत्व हस्तान्तरणको कुनै सोच नै देखिन्छ, न त पार्टीभित्र बढ्दो असन्तुष्ट र एक्लोपनले उनको दम्भ र अहंकारमा नै कुनै कमी आएको छ। पार्टीभित्र चौतर्फी दबाव बढ्दा समेत ओली आफ्ना अडानमा टसको मस हुन सकेका छैनन्। शनिबार काठमाडौँको तारकेश्वरमा आयोजित मिसन पार्टी जागरण 2083 कार्यक्रममा बोल्दै एमाले महासचिव शङ्कर पोखरेलले पार्टीको धरातलीय यथार्थ छर्लङ्ग पारिदिए। 2079 सालको निर्वाचन यता नेकपा एमालेबाट चारवटा प्रमुख वर्ग र समुदाय पूर्ण रूपमा टाढिँदै गएको उनको विश्लेषण रहेको छ। महासचिव शङ्कर पोखरेलले पार्टी र आन्दोलन कमजोर हुनुका कारणहरू पहिचान गरी तिनको सम्बोधन गर्नु नै अहिलेको मुख्य सङ्गठनिक कार्यभार रहेको बताएका छन्। महासचिव शङ्कर पोखरेलले तल्लो तहको यथार्थ बुझेर आत्मसमीक्षाको कुरा गरिरहँदा पार्टी नेतृत्वको शीर्ष तहमै बसेका केपी शर्मा ओली भने अझै पनि आफ्नो अडान र अहंकार छाड्न तयार छैनन्।
पार्टीभित्र दोस्रो र तेस्रो तहका नेताहरूले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको माग उठाइरहँदा पनि ओलीले त्यसको पूर्णतः अस्वीकार गर्दै आएका छन्। पार्टीभित्र विरोधका स्वरहरू सुक्दै जाँदा र एकाध चाटुकारहरूको घेराबन्दीमा पर्दै जाँदा ओली झन्झन झन्झन शक्तिशाली बन्दै झन्झन झन्झन एक्लिँदै गएका छन्। यति हुँदा पनि चुनावी पराजय र युवा पुस्ताको निराशालाई स्वीकार्नुको साटो अरूलाई नै दोष दिने उनको पुरानी शैली अझै पनि कायम छ। देशमा कम्युनिस्ट विरोधी र नयाँ पपुलिस्ट शक्तिहरू बलियो हुँदै जाँदा एमाले जस्तो मुलुककै ठूलो क्याडर बेस्ड कम्युनिस्ट पार्टी यदि समयमै सुध्रिएन, आन्तरिक लोकतन्त्रलाई बिउताइएन र नेतृत्व परिवर्तनको ढोका खोलेर युवा वर्गलाई समेट्न सकेन भने नेकपा एमालेको यो वैभव र विरासत केवल इतिहासका पानामा मात्रै सीमित हुनेछ। यो कुरा ओलीले हेक्का राखे हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकारको झन्डै दुई तिहाईको सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रासोपाभित्रको आन्तरिक विवाद आइरहेको बेला सरकारलाई नियन्त्रण गर्न रहेको स्मरण गरेका छन्। सरकारले बाटो बिराएमा कान समाएर साइजमा ल्याउने दावी गरेका रविले भने जस्तै प्रधानमन्त्री बालेन शाहलाई साइजमा ल्याउन सहज छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदीय दलको नेतालाई कसरी हटाउन सकिन्छ भन्नेमा केही प्रश्न पार्न खोजेका छन्। काठमाडौँमा एक कार्यक्रममा बोल्दै रविले सरकारबारे सार्वजनिक रूपमा उठिरहेका प्रश्नको जवाब दिने क्रममा भनेका छन्, सरकारले सही दिशा समात्न सकेन, काम गर्न सकेन भने कान समातेर साइजमा ल्याउन सकिन्छ। सभापति रवि लामिछानेले यस्तो भन्नुको कानुनी आधार कस्तो छ प्रश्नहरू व्यापक उठ्न थालेका छन्, जसमा रासोपाको विधानले संसदीय दलको नेतालाई पदमुक्त गर्ने व्यवस्था कसरी गरेको छ। रासोपाको संसदीय दलको विधान चौथो संशोधन सहित 2083 को धारा 68 मा दल नेता पदमुक्त हुने व्यवस्था छ, जसमा भनिएको छ संसदीय दलको नेतालाई पदमुक्त गर्ने र प्रत्याख्यान सम्बन्धी व्यवस्था संसदीय दलभित्र लोकतान्त्रिक जवाबदेहिता र पदीय स्थिरता दुवैलाई सन्तुलनमा राख्न विश्वव्यापी संसदीय मूल्य मान्यताका आधारमा संसदीय दलको नेताको पदमुक्ति र प्रत्याख्यान सम्बन्धी व्यवस्था देहाय बमोजिम हुनेछ। यस्तै दल नेताको काम कर्तव्यबारे बोलेको यो व्यवस्थाको ङमा पदमुक्त हुने स्थितिबारे भनिएको छ। यस विधानको 11 क को अ को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालन नगरेमा उनलाई पदबाट मुक्त गर्न सक्ने रवि लामिछानेको हातमा तागत रहेको छ। संविधानले नै अविश्वासको प्रस्तावको बाटो 2 वर्षका सम्मका लागि बन्द गरिदिएकाले रासोपाले रविले भने जस्तै दलको नेताबाट हटाउन सक्छ। संसदीय दलको नेता हटाउन सक्ने रासोपाको विधानका प्रावधानहरू नै सक्रिय र बलशाली बन्नेछन्, जसका कारण संसदीय दलको नेता हटाउने कुराले नै प्रधानमन्त्री पद रिक्त हुने व्यवस्था छ। रासोपा संसदीय दलको नेताले नै सरकारको नेतृत्व सम्हाल्ने व्यवस्था छ, जसमा विधानको धारा 67 मा सरकारको नेतृत्व तथा कार्यकारी प्रमुख प्रधानमन्त्री मुख्यमन्त्रीबारे व्यवस्था छ, जसको उपधारा 1 मा भनिएको छ संविधानको धारा 76(1) वा 168(1) बमोजिम प्रतिनिधि सभा वा प्रदेश सभाको निर्वाचनमा पार्टीले स्पष्ट एकल बहुमत प्राप्त गरी सरकार गठन गर्ने अवस्थामा पार्टीको तर्फबाट संसदीय दलको नेता नै स्वतः प्रधानमन्त्री वा मुख्यमन्त्री हुनेछ। यसमा पार्टीभित्र थप निर्णय गरिरहनु परेन। राजसभाभित्र आन्तरिक विवाद भने बढिरहेको छ। पार्टीमा दुई लाइन सङ्घर्ष जस्तो देखिने गरी रवि पक्ष र बालेन पक्षको जुहारी चलिरहेको छ, जसको प्रतित्व प्रतिनिधि सभामा समेत देखिन थालेको छ। यस्तो स्थितिमा पार्टीको आन्तरिक विवादको समाधान कसरी होला भन्ने चासो व्यापक रूपमा बढ्न थालेको छ। विधानमा दलको नेतालाई कारवाही गर्न सक्ने व्यवस्थाले नै तनाव सिर्जना गरेको बेला राजसभाभित्रको आन्तरिक विवादको पछापेट कसरी हुन्छ भन्ने चासो गम्भीर विषय समेत बनेको छ। तर पछिल्लो समयमा भने रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई बालुवाटार गएर भेटेका छन्। प्राप्त समाचार अनुसार हिजो साँझ प्रधानमन्त्री बालेन शाहलाई भेट्न उनी बालुवाटार पुगेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछाने प्रधानमन्त्री बालेन शाह बालेनलाई भेट्न बालुवाटार पुगेका थिए। आइतबार साँझ उनी बालेनलाई भेट्न पुगेका हुन्। प्रधानमन्त्री बालेन र रवि लामिछाने बीच 45 मिनट भेटघाट भएको रवि निकट स्रोतले जनाएको छ। उनीहरूबीच समसामयिक विषयमा छलफल भएको थियो। साथै सरकारका आगामी कदमहरू, रविको चीन भ्रमण लगायतका विषयमा छलफल भएको बताइएको छ। उनीहरूबीच समसामयिक विषयवस्तु, सरकारका आगामी कदमहरू र अध्यक्षको चीन भ्रमण लगायतका विषयमा छलफल भएको रवि निकट स्रोतले जानकारी दिएको छ। तर रवि र बालेन बीच अन्य कुन कुन विषयमा कुराकानी भयो भन्ने कुरा चाहिँ रासोपाले खुलाउन चाहिरहेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले सिंह हिंस्रक, घमण्ड र शासककै प्रतीक भएको बताएका छन्। सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएपछि हरि ढकालले यस्तो बताएका हुन्। ढकालले आइतबार एक कार्यक्रममा भाषण गर्दै नेपालमा सिंह नभएकाले सिंहदरबारको नाम उपयुक्त नभएको टिप्पणी गरेका थिए। यो प्रस्ताव उनको व्यापक आलोचना भएको थियो। ढकालले मृग हरिणले सिंहलाई गरेको अगाध प्रेमको दुर्लभ दृश्य सामाजिक सञ्जालमा देखेको बताउँदै त्यो दरबार बनाउँदा श्रमिकमाथि गरिएको शोषणको इतिहास आज पढेको नभई अलि पहिले नै पढेको बताएका छन्। मृग हरिणले सिंहलाई गरेको अगाध प्रेमको दुर्लभ दृश्य आज सामाजिक सञ्जालमा देखे। त्यो दरबार बनाउँदा श्रमिकमाथि गरिएको शोषणको इतिहास आज पढेको होइन, अलि पहिले नै पढेको थिएँ। सामाजिक सञ्जालमा उनले लेखेका छन्, त्यो दरबारको स्वभाव भाव भङ्गी नाम जस्तै देखिने हुनुहुन्न भन्ने सन्दर्भ थियो। त्यसको लिगेसीको सन्दर्भ थियो। त्यो दरबारको स्वभाव भाव भङ्गी नाम जस्तै देखिने हुनुहुन्छ भन्ने सन्दर्भ थियो। सत्यको लिगेसीको सन्दर्भ थियो। यसपटकको परिवर्तन नभई पहिले पहिलेकै परिवर्तनमा कति धेरै ठाउँका नाम परिवर्तन भए त्यसको पनि परिवर्तन गरेर अरू नै नाम राखिदिएको भए हुने थियो भन्ने आफूलाई लागेको उनको भनाइ छ। म मेरो तर्कमा अडिग छु। सिंह दया र करुणाको प्रतीक होइन। सिंह हिंसकै प्रतीक हो, घमण्डकै प्रतीक हो, शासककै प्रतीक हो। उनले को प्रति कटाक्ष गरेका थिए भन्ने सहजै आकलन लगाउन सकिन्छ। उनले पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहमाथि कटाक्ष गर्दै आइराखेका छन्। हुन त पछिल्लो समय रासपाका नेताहरूले एकपछि अर्को गर्दै सरकारलाई आरोप प्रत्यारोप लगाइराखेका छन्। मनिष झादेखि हरि ढकालसम्मले बालेन शाहप्रति आक्रोश पोखिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले निजी क्षेत्रलाई उद्योग खोल्न प्रोत्साहित गर्ने र लाखौंको रोजगारी सिर्जना गर्ने वातावरण बनाउने जिम्मेवारी सरकारको भएको बताएका छन्। हिजोको समयमा सरकारले उद्योग धन्दा खोल्ने र चलाउने काम गरेको उल्लेख गर्दै उनले आज भने समय बदलिएको बताएका छन्। हिजो कुनै समय थियो सरकारले उद्योग धन्दा खोल्ने र चलाउने, आज समय बदलिएको छ। सरकारले एउटा उद्योग खोल्ने, चलाउने र प्रचार गर्ने होइन, निजी क्षेत्रलाई उद्योग खोल्न प्रोत्साहित गर्ने, लगानी मैत्री वातावरण बनाउने एउटा होइन हजारौं उद्योग खोल्न र लाखौंको रोजगारी सिर्जना गर्ने वातावरण बनाउने जिम्मेवारी अब सरकारको काँधमा आइपरेको छ। त्यसकारणले पनि सरकारले यो विषयमा ध्यान दिनुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महँगीको चर्को मार खेप्दै आएका उपभोक्तामाथि ग्यास अभावको अर्को समस्या थपिएको छ। सरकार भने 35 वर्षको समस्या भन्दै पन्छिन खोजिराखेको छ। ग्यास र इन्धन आयात हुने मुख्य भाग हर्मुजा जलमार्गमा ढुवानी अवरोध भएपछि करिब 1.5 महिना नेपाली उपभोक्ताले ग्यास अभाव बेहोराएका थिए। आयल निगमले आधा सिलिन्डर ग्यास दिने नीति ल्याएपछि बजारमा ग्यास सर्वसुलभ भएको थियो। तर गएको असार 31 गतेदेखि भारी सिलिन्डर 14.2 केजी ग्यास दिन थालेको निगमले 15 दिन नहुँदै बजारमा फेरि अभाव देखिएको छ। अहिले काठमाडौँ लगायत देशका धेरै स्थानमा ग्यास छैन। नागरिकमा सरकारको अनुभूति हुने भनेकै सेवा प्रवाहमा सजगता हुनु हो। जवाबदेही सरकार र चुस्त प्रशासन नै लोक कल्याणकारी राज्यका चरित्र हुन्। तर अहिले राज्यका संयन्त्र र व्यवसायीहरू नागरिकप्रति जवाबदेही नदेखिएको र आफ्नो व्यापार व्यवसायमा मात्र स्वार्थ हुँदा उपभोक्ताले शास्ति खेप्नु परेको छ। निगमको ग्यास आयात तथ्याङ्क पनि शङ्काको घेरामा छ। भारतले दिएको कोटा अनुसार ग्यास आयात हुने तर उपभोक्ताले नपाउने अवस्थालाई कसरी लिने हो? अघिल्ला 3 महिना उद्योगीहरूले कोटा भन्दा कम ग्यास आयात गरेका थिए। बजारमा माग नभएकाले त्यसले पनि पुगेको थियो। तर असार यता नेपालका लागि तोकिएको कोटा अनुसार ग्यास आपूर्ति भइराखेको छ। असारमा आएको 45,000 टन र साउन 15सम्म आएको 26,000 टन ग्यास कहाँ गयो भन्ने प्रश्नको जवाब कसले दिने हो? अहिले नेपाली बजारमा 1,40,00,000 ग्यास सिलिन्डर छरिएका छन्। काठमाडौँ उपत्यकामा दैनिक 42,000 देखि 46,000 ग्यास सिलिन्डर खपत हुन्छ। ग्यास अभाव हुनुलाई उद्योगी र निगम दुवैले उपभोक्तालाई दोष दिएका छन्। खाली भएका सबै सिलिन्डर एकैचोटि बजारमा ल्याएको उनीहरूको भनाइ छ। हो, 14.2 केजीको ग्यास पाउँदा लिन खोज्नेको संख्या केही होला, तर मध्यपूर्वको समस्या समाधान नभएका बेला र जुनसुकै बेला ग्यास अभाव हुन सक्ने वातावरण रहेका बेला आधा सिलिन्डर ग्यास नलिने भन्ने उपभोक्ताको संख्या निकै कम हुनुपर्छ। त्यसैले अहिले एकैचोटि ग्यास भर्ने उपभोक्ता बढे भन्नुमा बहाना मात्र हो। सरकार बजारमा ग्यास सर्वसुलभ बनाउन असफल भएको मात्रै होइन, बजार अनुगमनमा पनि फितलो देखिएको छ।
अहिले कृषि उपज र खाद्यान्नको भाउ छोइ नसक्नु छ। एकाध महिनाभित्र नै चामल प्रति बोरा 300 देखि 400 रुपियाँले बढेको छ। वर्षाका कारण सडक मार्ग अवरुद्ध भएको बहाना बनाएर अधिकांश तरकारीको मूल्य पनि बढाइएको छ। वर्षौंदेखि वस्तुको मूल्य बढ्दा व्यापारीहरूले विभिन्न बहाना र कारण देखाउने गर्दै आएका छन्। अहिले पनि यस्तै बहाना बनाइएको छ। उपभोक्तालाई लुट्ने गरी बजारमा मन पर्दी हुँदा सरकार नभएको जस्तो अवस्था छ। अहिलेको सरकार मात्र होइन, वर्षौंदेखि यस्तै हुँदै आएको हो। यस्ता समस्या हल गर्ने हो भने पहिलो किसान र उपभोक्ता बीचको लेयर बढीमा दुई मात्र हुनुपर्छ। अर्को किसानदेखि उपभोक्तासम्मको मूल्य सरकारले निर्धारण गर्नुपर्छ। मुलुकमा खुला बजार अर्थनीति अवलम्बन गरिएको छ। सिद्धान्त कुनै पनि वस्तु वा सेवाको मूल्य निर्धारण बजारले गर्ने हो, सरकारले होइन। तर हाम्रो हकमा सिद्धान्तले काम गरेको छैन। यस्तोमा सरकारले मूल्य निर्धारण गर्ने वा निश्चित भन्दा धेरै नाफा लिन नपाउने व्यवस्था गर्न सक्नुपर्छ। साथै सरकारले निरन्तर बजार अनुगमन गर्न पनि जरुरी छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अविरल वर्षा, बाढी र पहिरोका कारण देशका मुख्य राजमार्गहरू प्रभावित भएका छन्। सोमबार बिहान 6 बजेदेखि यतिखेर विभिन्न सडकहरू खुलाउने क्रम जारी रहेको छ। कोशी प्रदेशको भोजपुर स्थित मध्य पहाडी लोकमार्गको बोखिममा बाढीका कारण सडक एकतर्फी सुचारू रहेको छ भने अर्को वैकल्पिक बाटोको समेत व्यवस्था छ। इलामको राजदुवाली स्थित मेची राजमार्गमा अविरल वर्षाका कारण बाटो पूर्ण रूपमा अवरुद्ध छ र त्यहाँ पनि अर्को वैकल्पिक बाटो प्रयोगमा ल्याइएको छ। बागमती प्रदेशमा पहिरो र बाढीका कारण धेरै सडक प्रभावित भएका छन्। काभ्रेको खुरकोट नेपालथोक कटुन्जे बेसी खण्डमा सम्भावित बाढीलाई ध्यानमा राखी साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी साधनमा सञ्चालनमा रोक लगाइएको छ भने बिहान 4 देखि साँझ 6 बजेसम्म अवस्था विचार गरी सुचारू गरिने गरिएको छ। काभ्रेकै रोसी गाउँपालिका 1 मिन्थली नार्केमा भने पहिरोका कारण बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ भने नारायणगढ मुङली सडक खण्ड यतिखेर निरन्तर रूपमा सुचारू भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने पूर्व ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङले हेटौँडा कपडा उद्योग सञ्चालनमा ल्याएकोमा नेपाल सरकार र नेपाली सेनालाई धन्यवाद दिएका छन्। घिसिङले सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै हेटौँडा कपडा उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादनतर्फ पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। उनले उद्योगलाई दीर्घकालीन रूपमा निरन्तर र प्रभावकारी ढङ्गले सञ्चालन गर्न निजी क्षेत्रलाई समेत साझेदारीमा ल्याउन आवश्यक रहेको बताएका छन्। हेटौँडा कपडा उद्योग सञ्चालनमा ल्याएकोमा नेपाल सरकार र नेपाल आर्मीलाई धन्यवाद दिएका छन्। कपडा उद्योगलाई आवश्यक कच्चा पदार्थ उत्पादनतर्फ पनि सरकारले ध्यान दियो। साथै उद्योगलाई दीर्घकालीन रूपमा निरन्तर इफिसियन्टली चलाउन निजी क्षेत्रलाई साझेदारीमा ल्याउन जरुरी छ। यसतर्फ पनि सरकारले ध्यान दियोस्, घिसिङले भनेका छन्। घिसिङको यो धारणाले हेटौँडा कपडा उद्योग पुनः सञ्चालनसँगै यसको दीर्घकालीन दिगोपन, कच्चा पदार्थको स्वदेशी उत्पादन र निजी क्षेत्रको सहभागितालाई समेत बहसको विषय बनाएको छ। सरकारले कपडा उद्योग सञ्चालनमा ल्याउनु अत्यन्तै राम्रो भएको उनको दावी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले विधानको सीमाभित्रै रहेर पार्टीमा सबैलाई जोड्ने बताएका छन्। उनले काङ्ग्रेसमा चार पुस्ता एकैसाथ क्रियाशील रहेकाले सबैको सम्मान हुने गरी विधानको सीमाभित्रै रहेर काम गरिने बताएका हुन्। एउटा कुरा ख्याल गरिदिन आग्रह गर्छु, तर्साएर चाहिँ म तर्सिन्न, दबाएर म दबिन्न, फकाएर फकिन्न। विधानको सीमा थाहा छ, विधानको सीमाभित्र बस्छु, सबैलाई जोडेर लैजाने हो। चार पुस्ता छन् यो पार्टीमा। केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा सभापति थापाले भने नेताहरूप्रति ठूलो सम्मान छ, सबैलाई जोडेर लैजानुपर्छ, सबैसँग संवाद भइराखेको छ। उनले विशेष महाधिवेशनमा भाग लिएका वा नलिएका आधारमा कसैमाथि भेदभाव नगरिने बताएका छन्। असोजमा 15औं महाधिवेशन हुने भन्दै उनले क्रियाशील अद्यावधिकमा छुटेकालाई समेट्ने लगायत कारण ओडा लगायत केही तहको अधिवेशन कार्यतालिका हेरफेर हुन सक्ने बताए। साथै उनले विशेष महाधिवेशनबारे सर्वोच्च अदालतमा मुद्दा रहेकोले शानका साथ मुद्दा लडिने बताएका छन्। आफूप्रति पार्टीकै केही नेताहरूले निन्दा गरिएको प्रसङ्ग समेत सुनाएका छन्। कहिलेकाहीँ मेरै पार्टीका साथीहरूले मप्रति प्रयोग गर्नुभएको शब्दहरू निन्दाहरूको बारेमा आश्रय स्थलमा परिवारले कुरा गर्नुहुन्छ। सामाजिक सञ्जाल यस्तै हुन्छ, यसले निन्दाका बारेमा धेरै बताउँछ। मलाई माया गर्ने मानिस तल गाउँ र टोलमा छरिएर बसेका छन्। उनीहरूले मलाई माया नगरेको भए घेराबन्दीका बीच म बाँचेर आउँदैन थिए।